के सोच्नुहुन्छ? What do you think? सोचमा त धेरै कुराहरू आउँदछ हाम्रो दिल दिमागमा। दैनन्दिनको जीवनमा हामीले के सोच्छौँ, हाम्रो बाहिरीको बनावट, सजावट, सुन्दरता हेर्ने भनेको मानिसले हो, तर परमेश्वरले हाम्रो हृदय हेरेर विचार गर्नुहुन्छ। मानिस हौ, थुप्रै अनगिन्ती सोच विचारहरू हाम्रो दिल दिमागमा आउँदछ। मान्छे पछि सोच विचारहरू फरक फरक हुन्छ। आफ्नो लागि सबैभन्दा बढी व्यक्तिले आफै सोचिरहेको हुन्छ आफ्नो बारेमा, म कस्तो छु, के हो भनेर। अर्को मानिसले सोचिरहेको हुँदैन। मेरो बारेमा अरू व्यक्तिले धेरै सोचिरहेको हुँदैन, तर आफ्नो बारेमा आफैले नै धेरै कुरा सोचिरहेको हुन्छ। त्यसैले राम्रो सोचेर सकारात्मक तरिकाले अगाडि बढ्नु पर्दछ। राम्रो नराम्रो दुवै सोच हाम्रो दिमागमा आउँदछ। राम्रो त्यो पनि परमेश्वरको नजरमा ठिक छ कि छैन वचन अनुसारको हेरेर मात्रै अगाडि बढ्नु पर्दछ। जीवनमा आएका थुप्रै चुनौतीहरूको सामना हामीले हाम्रो सोचबाट नै गर्ने हो र सुरुमा हामी सोच्छौँ अनि मात्र व्यवहारमा उतार्छौँ। अब कसरी अगाडि बढ्ने, के गर्ने भनेर हामी सुरुमा सोच्छौँ अनि मात्रै हामीले पाइला चलाइरहेका हुन्छ धेरै समय। त्यसैले असल सोच्नु, सकारात्मक सोच्नु, परमेश्वरको वचनमा रहेर सोच्नु चाहिँ आवश्यक छ। एउटा अङ्गले अर्को अङ्गलाई काम अराए जस्तै हाम्रो जीवनमा हामीले चाल्ने हरेक कदम परमेश्वरले अराए बमोजिम मात्र हामीले गर्नुपर्दछ। मेरो आँखाले त अरू नै कुरा हेर्न चाहला, मेरो हातले अरू नै काम गर्न चाहला, मेरो खुट्टाले अरू नै ठाउँमा जान चाहला, तर परमेश्वरले चाहिँ के चाहनुहुन्छ त मेरो अङ्गहरूबाट, त्यो कुराहरू नै हामीले गर्नुपर्दछ। हाम्रो दिल दिमागबाट के चाहनुहुन्छ त्यो नै हामीले सोच्नु पर्दछ। हो, हामी सानो कुरा सोच्छौँ अनि त्यसमै अल्झेर बस्छौँ र तनाव पनि लिन्छौँ, तर प्रभुको विचार हाम्रो भन्दा धेरै नै महान छ। हामीले कल्पना पनि गर्न सक्दैनौँ। उहाँको सोच निकै नै फराकिलो छ। त्यसैले हामीले चिन्ता लिएर केही पनि हुँदैन। टाउको एउटा केस पनि हामीले यताको उता गर्न सक्दैनौँ। हाम्रो सबै चिन्ता फिक्रीहरू हामीले केवल प्रभुमा नै सुम्पिनु पर्दछ। हाम्रो सबै पापहरू लिएर पनि अझै हाम्रो चिन्ता, समस्या, सोच विचार र सबै कुराहरू उहाँले मलाई देऊ भन्नुहुन्छ। कति महान हुनुहुन्छ परमेश्वर। प्रभुको प्रेमलाई हामीले कल्पना पनि गर्न सक्दैनौँ। हामीले सोच्ने सोचाइमा पनि उहाँ हुनुहुन्छ, हामीले बोल्ने बोलाइमा पनि उहाँ हुनुहुन्छ, हामीले गर्ने हरेक क्रियाकलापमा उहाँ हुनुहुन्छ। यसैले हामीले प्रार्थना गर्नु जरुरी छ कि मेरो सोचाइमा, मेरो हरेक कुरामा प्रभु तपाईँ हुनुहोस् भनेर। फिलिप्पी 4:8 भन्दछ, अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता, प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर भनेको छ। जुन राम्रो छ, असल छ, प्रेमयोग्य छ, राम्रो छ, त्यो कुराहरूमा चाहिँ हामीले विचार गर्नुपर्दछ। रोमी 12:2, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हामीले संसारले के सोच्छ, संसार जस्तो हामीले सोचेर अगाडि बढ्ने होइन, तर परमेश्वरबाट चाहिँ हामीले असल कुराहरू सोचेर, विचार गरेर, उहाँलाई के मनपर्छ, उहाँको लागि के ग्रहणयोग्य छ, त्यो कुराहरूलाई विचार गरेर चाहिँ हामी अगाडि बढ्नु पर्दछ। दोस्रो कोरिन्थी 10:5 भन्दछ, परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कार पूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। हरेक हाम्रो जीवनमा ल्याउने खराब सोच विचारहरू, हरेक नाश गर्ने कुराहरू, हरेक कुराहरू चाहिँ ख्रीष्टमा हामी रद्द गरेर हामी अगाडि बढ्नु पर्दछ। कलस्सी 2:3 भन्दछ, माथिको कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। त्यसैले हामीले सबै कुराहरू सोच्ने, बोल्ने हरेक कुराहरू चाहिँ हामीले माथिको राज्यको कुराहरूलाई सोचेर नै हामीले अगाडि बढ्नु पर्दछ। तल पृथ्वीमा के छ, पृथ्वीका कुराहरूलाई लिएर चाहिँ हामीले सोच्नु हुँदैन। त्यसैले हाम्रो सोचाइबाट पनि परमेश्वरको महिमा हुनु एकदमै आवश्यक छ। त्यसैले हामीले ठिक सोच्नु, सकारात्मक सोच्नु, असल सोच्नु, शुद्धता, पवित्रताको कुराहरू सोचेर अगाडि बढ्नु पर्दछ।